Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Daily प्रयोग हुने केही सेन्टेन्सेसहरू अभ्यास गरौँ र यहाँ भएका सेन्टेन्सभन्दा बढी कुरा जान्ने पनि बनौँ। पछि कुरा गर्छु भन्दा अब talk to you later, okay भन्ने चलन छ। Talk to you later, okay, पछि कुरा गर्छु। यस्तो सर्टकट ल्याङ्ग्वेज पनि चल्छ। यो मजाक होइन। This is not a joke. This is not a joke. Okay, मजाक गर्न बन्द गर्नुहोस्। Stop kidding. Stop kidding. Stop kidding देख्ने मान्छेले हल्ला गर्न बन्द गर भन्दा स्टप मेकिङ अ नोइज, यसरी आइएनजी लगाएर जे पनि गर्न सक्नुहुन्छ। मान्छेहरूलाई चिट गर्न बन्द गर। Stop cheating people, यसरी गर्न सक्नुहुन्छ। अब मलाई जिस्काउन बन्द गर भन्दा stop teasing me. Teasing, TEASE टिजबाट TEASING teasing भयो। टिज गर्नु भनेको जिस्काउनु हो, अथवा स्टप मोकिङ मी भने पनि हुन्छ। I'm on your side. I'm on your side भनेको म तिम्रो पक्षमा छु। I'm on your side. Don't abuse him. Abuse गर्नु भनेको दुर्व्यवहार गर्नु, गाली गलौज गर्नु। Don't abuse him. Don't disturb my mind. मेरो दिमाग नखा भन्छौँ नि हामी, दिमागै खायो यसले भन्छौँ। Don't disturb my mind. अब don't disturb my mind जान्ने मान्छेले don't waste my time, मेरो समय वेस्ट नगरिदेऊ, अथवा don't kill my time, मेरो समय नमार, यसरी पनि भन्न सकिन्छ। नेक्स्ट, व्यक्तिगत रूपमा मलाई लाग्छ भनेर हामी बोल्छौँ नि, त्यसबेला तपाईँले पर्सनल्ली I think भनेर अघि बढ्नुहोस्। Personally I think he is a good man. व्यक्तिगत रूपमा मलाई ऊ राम्रो मान्छे, असल मान्छे हो जस्तो लाग्छ भनेको। Personally I think he is a good man. तिमी मेरो समय बर्बाद गर्दैछौ। You are wasting my time. You are wasting my time. You are killing my time. Okay, उनी अनौठो बोल्छन्। ऊ अनौठो बोल्छ भनेको है यो। He talks strange. He talks strange. अनौठो बोल्छ भनेको, ऊ अनौठो बोल्छ। माथि जानुहोस्, go up stairs. तल जानुहोस्, go down stairs. भर्याङ चढेर माथि जानुपर्ने घरहरू हुन्छ नि, गो अप स्टेयर्स भन्यो भने माथि जानुहोस् भन्छ, गो डाउन स्टेयर्स भन्यो भने भर्याङबाट तल झर्नुहोस् भन्ने बुझिन्छ। Don't worry, चिन्ता नगर्नुहोस्। आफूलाई सम्हाल भन्दा बी योरसेल्फ भनिन्छ। आफै बन, आफू जे हो त्यही बन, अथवा आफूलाई सम्हाल, सबै कुरा चाहिँ be yourself. Be yourself. Don't copy others. अरूलाई कपी नगर। अब अर्को साथीले फिल्म खेल्यो भनेर उसलाई फिजिकल्ली पनि सपोर्ट भयो होला, उसको इन्ट्रेस्ट पनि म्याच भयो होला, उसलाई इकोनोमिकल्ली पनि सपोर्ट भयो होला, केही कारणले खेल्यो नि त। अब तपाईँमा खासै इन्ट्रेस्ट पनि होइन, फिजिकल्ली पनि तपाईँलाई सपोर्ट छैन भने तपाईँले फिल्मै खेल्नुपर्छ भन्ने छैन क्या। Be yourself.
आफूसँग केही न केही मान्छेसँग हुन्छ हेर्नुहोस्, र त्यो भएकोलाई प्रयोग गर्ने, त्यसैलाई राम्रो बनाउनेपट्टि लाग्नुपर्छ। न्याउ यो खाना खाएर काम गर्न जाऊ भन्दा eat this meal and go to work. यहाँ दुईटा सेन्टेन्स छ, eat this meal, go to work. यसैलाई एन्डले जोडेको छ, eat this meal and go to work. हल्ला गरेर समय खेर नफाल, don't waste time making noise. हेर्नु त, don't waste time making noise, हल्ला गरेर समय खेर नफाल। अब भिडियो गेम खेलेर समय खेर नफाल भन्नु पर्यो भने don't waste time playing video games भनेर बनाउन सकियो। यो स्ट्रक्चरै बुझ्नुभयो भने सजिलो पर्छ। यहाँ अर्कोमा हेर्नुहोस् त, वास्तविकता बुझ्ने प्रयास गर। Try to understand the reality. Try to understand the reality. हल्लाको भरमा नहिँड। Don't follow the hype. Okay. केही असल कुरा सिक। Learn something good. Learn something good. केही असल कुरा सिक। सिकेको कुरा एक दिन काम लाग्छ। What you learn will be useful one day. What you learn will be useful one day. Learn something good. What you learn will be useful one day. जे सिक्छौ त्यो कुनै दिन काम लाग्छ। यसै रोएर केही हुँदैन। Crying like this does nothing. Crying like this does nothing. Okay. तिम्रो विचार गलत छ। Your opinion is wrong. Your opinion is wrong. गलत सोचाइले असफलतातिर लैजान्छ। Wrong thinking leads to failure. Wrong thinking leads to failure. असफलतातिर लैजान्छ। उद्देश्य राम्रो हुनुपर्छ। The intention should be good. The intention should be good. यसरी रहेर यो काम भइसक्यो। अब हामी अर्को यहाँनिर यसमा पनि यो पनि हामीले अभ्यास गरिसक्यौँ। यहाँ हेर्नु त, अलि बढी भन्दा अ बिट मोर भन्न सकिन्छ। तपाईको इच्छा अनुसार भन्दा एज you wish भन्न सकिन्छ। कति बेतुक, how absurd, how absurd you are. तिमी कति बेतुक छौ। अब्सर्ड भनेर यहाँ प्रोनाउन्सिएसन पनि लेखिएको छ, अब्सर्ड, अब्सर्ड। अनि माथि जानुहोस्, गो अप स्टेयर्स। यो कुराहरू हामीले सिकिसकेका छौँ। अब यसरी पढाइ हुने यो च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्न त भुल्नु भएन। अनि सधैँ स्ट्रिमिङ हुन्छ, एभ्रिडे न्यू भिडियोहरू अपलोड हुन्छ, यसको लागि पनि हजुरले यो च्यानल सब्सक्राइब गर्नुहोला। लाइक कमेन्ट पनि गर्नुहोस्। तपाईँको फिलिङ्सहरू, तपाईँलाई लागेको कुरा के हो, प्रब्लम्सहरू के हो, सबै मैले आन्सर गर्नेछु। र इङ्ग्लिस लर्निङ होम ELH, जसमा चाहिँ बेसिकदेखि अङ्ग्रेजी पढाइ हुन्छ, त्यो च्यानल पनि हेर्नुहोला। Thank you very much for watching this video. See you next time.